कुनै गीत आफूलाई मनपर्छ, कुनै एउटा चलचित्रको हो भने हलमै गएर त्यो टिकट काटेर मन परे पनि नपरे पनि पुरा फिल्म हेर्नु पर्थ्यो आफ्नो एउटा गीत सुन्नुको लागि। दुई चारवटा टेप रेकर्डरै थियो, अब त्यो थन्केर होइन अब नबज्ने कन्डिसनमा पुगेको छ। एकदम लजालु मान्छे भएको कारणले मलाई गीतमा इन्ट्रेस्ट भए पनि म खासै गाउँदैन थिएँ, मलाई अलिक जबरजस्ती नै गर्नु पर्थ्यो गीत गाउनुको लागि होइन। एनटिभी प्लसमा एउटा प्रोग्राम हुँदै रहेछ, त्यसमा चाहिँ ब्यान्ड विभिन्न स्रष्टा कलाकारलाई ल्याउने र ब्याकअप ब्यान्डको रूपमा चाहिँ एउटा जरुरी रहेछ होइन। त्यो चाहिँ सोनाम पाखरिनजीले चाहिँ त्यो बेलामा इनिसिएसन लिएर गर्दै हुनुहुन्थ्यो। मनमा कता कता वेदना छाइरहेछ र हाम्रो पनि कोही रहेछ जो टिभीमा पनि आउँछन्, मेरो भाइ मेरो छोरा होइन भन्ने हिसाबमा धेरै राम्रोसँग एप्रिसिएट नै गरेको छ। जति पनि मेरो साङ्गीतिक गतिविधिहरू छ मैले परिवारलाई थाहै नदिकन गरेको। शारीरिक अस्वस्थताको कारणले गर्दा आँखा देख्न नसक्नेलाई के गर्ने, उसलाई युट्युबको के मतलब भयो त, भिडियोको मतलब भयो त, भएन। उहाँ दृष्टिविहीनको लागि महत्त्व भएन, उहाँ त श्रवणै चाहियो भने त्यो महत्त्व त श्रवणमै छ, त्यो कहीँ न कहीँ छ, तर म्याक्सिममलाई चाहिँ अहिले चाहिँ अब भिडियोले आकर्षित गरेको छ।
दृष्टिविहीनको लागि त श्रवणै चाहियो। नमस्कार अनि स्वागत गर्दछु म यो युट्युब च्यानल नमस्ते ई न्युजको युट्युब च्यानलबाट म निमेश अधिकारी। आज हामीसँग एकजना गेस्ट हुनुहुन्छ, हामी उहाँसँग कुराकानी गर्छौँ। उहाँ चाहिँ एउटा कलाकार हुनुहुन्छ, उहाँलाई बहुप्रतिभाको धनी भन्न सकिन्छ। धेरै लामो समय उहाँले साङ्गीतिक फाँटमा काम गर्नुभयो र पछिल्लो समय झन्डै एक दशकपछि मात्रै आफू फेरि यो साङ्गीतिक फाँटमा आउनु भएको छ। उहाँ त्यो बेलाका झन्डै आजको दुई दशक अगाडि कलाकारको रूपमा, गायकको रूपमा, सङ्गीतकारको रूपमा परिचित हुनुहुन्थ्यो। बिचमा उहाँ आफ्नो व्यावसायिक हिसाबले चाहिँ अधिवक्ता हुनुभयो अनि अहिले विशेष गरी उहाँ वैदेशिक परामर्शको दाताको रूपमा परिचित हुनुहुन्छ आफ्नो क्षेत्रमा भने पछिल्लो समय उहाँ अहिले गीत गाएर पछिल्ला आफ्ना दर्शकहरू, श्रोताहरूलाई तान्न आक्रोशित हुनुहुन्छ र पछिल्लो समय उहाँको एउटा म्युजिक भिडियो आज सबै भन्ने भर्खरै बजारमा सार्वजनिक भएको छ। उहाँ हुनुहुन्छ प्रविण शाही, उहाँ भक्तपुर निवासी हुनुहुन्छ। आज उहाँसँग हामी कुराकानी गर्दैछौँ। प्रवीणजी, यहाँलाई कार्यक्रममा स्वागत छ।
नमस्कार, हार्दिक स्वागत तपाईँहरूलाई पनि।
सन्चै हुनुहुन्छ?
ठिक छ, मलाई एकदम राम्रो छ।
तपाईँ अब गायक, अधिवक्ता, वैदेशिक परामर्शदाता, बेला बेलामा समाजको विभिन्न एक्टिभिटिजमा पनि इन्भल्भ हुनुहुन्छ। आफ्नो दैनिक कसरी बिताउनुहुन्छ?
होइन, एउटा के हुन्छ भने भगवान्ले मान्छेलाई जन्म दिँदा कन्डिसनमा एउटा मात्र गुण त पक्कै पनि दिया हुँदैन। जसरी हामीसँग आँखा छ, नाक छ, कान छ, यो एउटै शरीरभित्रै छ, तर यसका अलग अलग कामहरू, अलग अलग गुणहरू हुन्छन्। त्यसै गरी हामीसँग पनि कसैलाई सेवा गर्ने, त्यसै गरी सङ्गीत सुन्ने लगायतका विविध कुराहरू गर्न सक्ने हरेक व्यक्तिमा क्षमता हुन्छ। त्यसै अन्तर्गत रहिकन मैले पनि जे जे भगवान्ले दिएका कुराहरू त्यो प्रयोग गरेको मात्रै हो। त्यसमा मलाई बहुप्रतिभाशाली भनिहाल्नु सायद नपर्ला। म जस्तै गुण भएका धेरै मान्छे अझ भनौँ समग्रमा मानवमा छ, कसैमा लुकेको होला, कसैमा छुपेको होला, कसैकोमा उजागर भएको होला, तर सबैमा त्यो गुण छ जस्तो लाग्छ मलाई।
अब त्यतिखेरको जुन बेला आजभन्दा दुई दशक अगाडि एउटा गिटारिस्टमा अथवा पप म्युजिकमा एकदम नाम ख्याति पाएका मान्छेहरूसँग बसेर तपाईँ काम गर्नुहुन्थ्यो र तपाईँको यो सङ्गीत जुन गीत छ आज सबै भन्ने, त्यसको सङ्गीत पनि गौरव शर्माले गर्नुभएको छ। तपाईँको यो पछिल्लो समय उहाँहरूसँगको बिचको भेटघाट निरन्तर थियो अथवा यो गीतको लागि मात्रै तपाईँ जुट्नु भएको थियो?
अब यस्तो हुन्छ, बिचमा त मैले भने मेरो आफ्नो व्यक्तिगत कारण पेसागत रूपले हिसाबमा गर्दाखेरि म ज्यादाले फोकस भएँ, जसले गर्दाखेरि मैले म्युजिक मेरो मन मस्तिष्कमा थियो, मेरो रगतमा थियो होइन, तर पनि मैले त्यसलाई अगाडि बढाउन सकिनँ र अलिक ब्रेक जस्तो भएको थियो। सङ्गीतसँग मेरो सम्बन्ध चाहिँ ब्रेक जस्तो भएको थियो होइन। तर कस्तो हुन्छ भने एउटा ढुङ्गा पनि होइन, त्यो कसैको लागि हिरा हुनसक्छ, कसैको लागि एउटा सानो मूल्यहीन पत्थर हुनसक्छ। तर मेरो भएको प्रतिभा चाहिँ रिसेन्टली अब मैले गिटार लिजेन्ड होइन गौरव शर्मा सरसँग मेरो अप्रत्याशित भेट भयो अनि मेरो गीत चाहिँ जुन एउटा डमीको रूपमा थियो, त्यो गीत तिमीसँग छुटिएर भन्ने उहाँले सुन्नुभयो, ओहो यस्तो प्रतिभा भएको मान्छेलाई यस्तो मर्न दिनु हुँदैन, यसलाई के गर्नुपर्छ भन्ने हिसाबमा मसँग भेट्न खोज्नुभयो। त्यही प्रसङ्गमा भेटिसकेपछि उहाँसँग एउटा रहेको गीत थियो, उहाँले समूह उहाँको ब्यान्डमा बेला बखत उहाँले लाइभ पर्फर्मेन्स दिइराख्ने गीत एउटा थियो आज सबै, त्यो चाहिँ मलाई एप्रोच गरेर यो अगाडि तपाईँले गाउनुपर्छ भन्ने हिसाबमा एप्रोच गरिसकेपछिको हाम्रो सहकार्य हो होइन। त्योभन्दा अगाडि भनौँ न उहाँकै तपाईँको क्ल्यारिस्कोप म्युजिक एकाडेमीमा म वर्षौँसम्म पनि दिनकै हिँडेँ होला, दिनको दुईचोटि होइन, तर हाम्रो परिचय थिएन। यो तर यसले नजिक ल्यायो।
अब एउटै प्रोजेक्टमा सँगै मिलेर काम गर्नुभयो होइन। अब यो गीत चाहिँ स्वर्गीय बाबुराम रिमालले लेख्नु भएको रहेछ। यो गीत कसरी पाउनुभयो? यही गीत चाहिँ रेकर्ड गर्नै पर्छ भन्ने कुरा यो पछिल्लो समय झन्डै एक दशकपछि साङ्गीतिक क्षेत्रमा जुन आउनुभयो, अन्य गीतबाट पनि आउन सक्नुहुन्थ्यो, यही गीत चाहिँ किन रोज्नुभयो?
त्यसमा के हुन्छ, मैले अघि नै भनिहालेँ, एउटा पत्थर छ, कसैलाई हिरा लाग्छ, कसैलाई तपाईँको सानो पत्थर मात्रै लाग्न सक्छ। र मेरो भएको प्रतिभालाई उहाँले देखिसकेपछि होइन यो प्रतिभालाई एउटा पत्थरको रूपमा नगरौँ, यसलाई हिलाकै रूपमा युज गरौँ भन्ने उहाँलाई कुरा भयो। अनि त्यो हिसाबमा मलाई सुहाउँदो, मैले गाउन सक्ने स्केलको रेन्जको आधारमा एउटा गीत उहाँसँग भएको दिनुभएको हो। किनभने उहाँ आफै गिटार माएस्ट्रो हुनुहुन्छ होइन, गिटार वादनमा सङ्गीतमा एकदम चर्चित नाम हो होइन। र उहाँको अगाडि त मै हुँ भन्ने गायक गायिका पनि तपाईँको खुट्टा काम छ गाउनलाई होइन, लाइभमा त्यस्तो हुनुहुन्छ।
लाइभमा
उहाँको अगाडि पर्न पनि तपाईँको मान्छेलाई गाह्रो छ। त्यो समय मैले उहाँको अगाडि मेरो प्रतिभा एकचोटि देखाउने एउटा मौका आउँदा कन्डिसनमा उहाँले ल ठिक छ गर्नुपर्छ भन्ने हिसाबमा भयो। र अब गीतको कुरा गर्नु पर्दाखेरि भने नि यो गाउने संजोग चाहिँ नि मैले पाएँ होइन, तर त्यो धेरै अगाडि बनेको हो। र जुन बाबुराम रिमाल भन्नुभयो यस गीतको चाहिँ रचनाकार, उहाँ चाहिँ अलिक धारा प्रवाह लेख्न सक्ने मान्छे हुनुहुँदो रहेछ। गौरव सर र मुकेश शाही मिलिकन यो गीत कम्पोज गरिसकेपछि कन्डिसनमा ल यसलाई एउटा शब्द हाल्नु पऱ्यो भने चाहिँ इमिडिएटली उहाँले लेख्नु भएको रहेछ। र उहाँले गौरव शर्मा, मुकेश शाही लगायतको एउटा जुन ब्यान्ड थियो बेलामा, धेरै 25-30 वर्ष अगाडिकै ब्यान्ड, त्यो बेला जति पनि सङ्गीत सृजना हुन्थ्यो त्यसमा गीत तपाईँको चाहिँ नि लेखनको जिम्मा चाहिँ उहाँकै थियो। र उहाँले इमिडिएटली नै आँसु कवि सर चाहिँ नि तपाईँ इमिडिएटली लेखेर गर्नुहुन्थ्यो भन्ने मैले सुनेको थिएँ। तर दुर्भाग्य मैले उहाँलाई भेट्न पाइनँ होइन। र तर उहाँ जहाँ हुनुभए पनि यो गीत यो रेकर्ड भएर यसको श्रव्य दृश्य समेत चाहिँ नि अब चाहिँ नि जुन सार्वजनिक भएको छ, मेरो विचारमा खुसी नै हुनुहुन्छ होला भन्ने मलाई लागेको छ।
तपाईँहरूको जमानामा त गीत सुन्ने मात्र थियो, अहिले गीत हेर्ने भएको छ नि।
यो समय सापेक्ष कुराहरू हुन्, हरेक चिजका राम्रा नराम्रा पक्षहरू हुन्छन् होइन। अब हाम्रो जमानामा सुन्ने नै थियो। अझ सुन्नेको कुरा गर्दाखेरि त सर्वप्रथम हाम्रो जमानामा माध्यम त तपाईँको के हुन्थ्यो भने रेडियोमा बज्यो भने सुन्नु पाएन त सुन्नै पाइँदैन थियो। अथवा कुनै गीत आफूलाई मनपर्छ, कुनै एउटा चलचित्रको हो भने हलमै गएर त्यो टिकट काटेर मन परे पनि नपरे पनि पुरा फिल्म हेर्नु पर्थ्यो आफ्नो एउटा गीत सुन्नुको लागि होइन।
टेप रेकर्डरले पनि सुन्न पाइन्थ्यो
अनि त्यसपछि बल्ल बिस्तारै अनि टेप रेकर्डका कुराहरू आए। टेप रेकर्डको कुरा आउँदा एउटा रमाइलो प्रसङ्ग पनि छ। मेरो घर त भक्तपुर हो, मेरो मावली चाहिँ पाटन हो। अनि त्यो बेलामा खास ट्रान्सपोर्टेसनको साधन त्यति धेरै धेरै पाइँदैन थियो, तपाईँलाई पनि थाहा छ। हामी त्यो स्पिकर र टेप रेकर्डर भक्तपुरदेखि लिएर आइकन पाटनमा मावलीमा आएर दिनभरि टेप रेकर्ड अब सुनेर अनि बेलुका फेरि घर जान्थ्यो हेर्नु, त्यस्तो समय पनि थियो।
सुनेर। तपाईँ टेप रेकर्डरबाट आफ्नो गीत चाहिँ रेकर्ड गर्नुभएको छ कि छैन नि?
सानो सानो बेलामा अब आवाज त अब अर्कै हुन्थ्यो होइन, तर मलाई लाग्छ मैले पुरानो टेप रेकर्ड खोज्दाखेरि एक दुईवटा गीतहरू चाहिँ मैले यतिकै गुनगुनाएर अथवा कहिलेकाहीँ चिच्याएर भए पनि रेकर्ड चाहिँ गराएकोहरू रहेछु। मैले पछिल्लो समय मैले पुरानो के के रहेछ भने हेर्दा कन्डिसनमा अब त्यो छँदैछ।
अहिले छ?
मैले अस्ति अब फेरि कस्तो हुन्छ भने टेप रेकर्ड बजाउने चलन पनि कम भएको भएर अस्ति नै मैले बेसमा र अनि घाममा सुकाएको छु। अब टेप रेकर्ड बनाएर त्यसलाई प्ले गरेर सुन्ने इच्छा छ मेरो।
अब चाहिँ टेप रेकर्डरलाई पनि डिजिटल बनाउनु पर्ने भएछ अब।
अहिले एउटा त्यस्तै छ, किनभने अब टेप रेकर्डरको जमानै रहेन। मैले भने त्यो हुँदा कन्डिसनमा मसँग दुई चारवटा टेप रेकर्डरै थियो, अब त्यो थन्केर होइन अब नबज्ने कन्डिसनमा पुगेको छ। त्यसले गर्दाखेरि टेप रेकर्डरका कुराहरू पनि अब क्रमशः त्यसलाई डिजिटलाइज गर्नुपर्ने चाहिँ अहिले समय आएको छ, समयको माग हो, त्यही हिसाबमा जान्छ।
अब तपाईँ सानै उमेरदेखि गायन क्षेत्रमा लाग्नुहुन्थ्यो भन्ने कुरा पनि सुनियो होइन, थाहा पाएँ मैले। यो पहिलो रेकर्ड कस्तो भएको थियो? तपाईँको रेकर्डेड गीतहरू चाहिँ के हो?
रेकर्डेड गीतको कुरा गर्नुपर्दाखेरि साँच्चै रूपमा नडराइकन भन्नुपर्दाखेरि म एकदम लजालु मान्छे भएको कारणले मलाई गीतमा इन्ट्रेस्ट भए पनि म खासै गाउँदैन थिएँ। मलाई अलिक जबरजस्ती नै गर्नु पर्थ्यो गीत गाउनुको लागि होइन। र एउटा तर पनि एउटा रेडियोमा जसरी अब अरू कलाकारको गीतहरू सुन्थेँ नि, मेरो पनि गीत एउटा रेडियोबाट बजोस् भन्ने चाहिँ मेरो तीव्र इच्छा थियो। त्यो बेलामा सायद मैले स्कुलिङ अब मेरो एसएलसी मैले 48 सालमा दिएँ। त्यही सेरोफेरोमा म एकचोटि रेडियो नेपालमा त्यो बेलामा बडा महाराज पृथ्वीनारायण शाहको जन्मदिनको उपलक्ष्यमा त्यो बेलामा एउटा कार्यक्रम हुन्थ्यो, राष्ट्रिय एकता दिवस के भन्ने एउटा कम्पिटिसन पनि गरेको थियो।
पुस 14 गते।
मैले आफैले नेवारी गीत लेखेर कम्पोज गरिकन गाउनु पनि गएको थिएँ। त्यो बेला मलाई सङ्गीत केही पनि आउँदैन थियो। त्यो मेरो गीत पनि अहिले सम्झनामा रहेन, सम्झनामा छैन अहिले होइन।
त्यो अहिले सम्झना छैन।
त्यो गरेको थिएँ खास पहिलो सृजना त्यो नै थियो। त्यो बेला मलाई सङ्गीत के पनि आइडिया थिएन। साथीभाइले अब गुरुआमाहरूले राम्रो छ गाउ चाहिँ भन्नुहुन्थ्यो, के पनि आइडिया थिएन। तर पनि मैले त्यो रेडियोमा आफ्नो स्वर सुन्नुको लागि मैले जबरजस्ती गरेको थिएँ। र भनौँ न रेडियो नेपालमा अब नेपालकै दिग्गज दिग्गज आउने ठाउँमा म सेलेक्ट हुनु त कुरै भएन होइन।
त्यो वासुदेव मुनालले बाल कार्यक्रम चलाउनुहुन्थ्यो, बाल कार्यक्रममा पुग्नु भएको होइन आफ्नो प्रतिभा देखाउन?
न म लजालु खालको नेचर भएकोले म त्यो त्यहाँसम्म चाहिँ सम्भव भएन। जब म टिनेजर टाइपमा छुएँ त्यहाँ बल्ल बल्ल सम्भव मैले आँट गरेर गएको हुँ। र त्यो बेलामा सिंहदरबारमा अहिले जस्तो त्यो प्रवेश पास गर्ने जरुरत थिएन, यतिकै जान मिल्थ्यो, त्यो बेला गएको हुँ।
पाउँदैन।
अहिले जानलाई त अब
अब त अहिले 2 बजे पछाडि विशेष पास लिएर जानु पर्यो।
त्यो बेला जान मिल्थ्यो, मजाले जान मिल्थ्यो। म मुख्य प्रवेशद्वारबाटै छिरेर गएर त्यो कम्पिटिसनमा मेरो गीत सबमिट गरेर गीत ओके गरिसकेपछि सेकेन्ड डे जब म भोकल दिन गएँ, अब त्यहाँ अब दिग्गजहरू गएको देखेर म नर्भस भएर राम्रो गाउनै सकिनँ।
यो 2059 सालमा जुन शहीदको सपना भन्ने गीत म्युजिक भिडियो रेकर्ड पनि गर्नुभयो, त्यसको अब live concert Shikhar music beat कन्टेस्टले सुरु गरेको थियो, त्यो कसरी तपाईँको रेकर्ड कसरी भयो, त्यो प्रोग्राममा कसरी जानुभयो भनिदिनुहोस् न।
Beat contest. मेरो लाइफमा कस्तो भएको छ भने एकदम म सबलाई सहयोग गर्ने मान्छे नै हो। र सङ्गीत क्षेत्रमा चाहिँ जब जब मैले अरू कसैलाई सहयोग गर्नको लागि मैले सोचेँ तब बिस्तारै त्यही बेलामा प्रसङ्गमा मेरो पनि केही केही भएको चाहिँ मेरो अनुभव छ। र यो शहीदको सपना पनि त्यस्तै एउटा सहयोगको प्रसङ्गमै भएको हो। मेरो टोल छिमेकमै एउटा भाइहरूको एउटा ब्यान्ड थियो निषाद भन्ने होइन। उनीहरू एकदम ज्यादा मेहनत गरेर अङ्ग्रेजी गाना गाउने, विभिन्न चिजहरू प्र्याक्टिस गर्ने एकदम मेहनत गर्थ्यो र खाइएको सङ्गीत पनि थियो मलाई। अनि मैले उनको सिप कला देखेर यो भाइहरू अगाडि आउनुपर्छ भन्ने लाग्यो। त्यो समयमा उनीहरूलाई अगाडि बढाउनुको लागि चाहिँ मैले एउटा प्रयास गरेको थिएँ। जुन पहिलो प्रयास चाहिँ मैले एउटा एनटिभी प्लसमा एउटा प्रोग्राम हुँदै रहेछ, त्यसमा चाहिँ ब्यान्ड विभिन्न स्रष्टा कलाकारलाई ल्याउने र ब्याकअप ब्यान्डको रूपमा चाहिँ एउटा जरुरी रहेछ होइन। त्यो चाहिँ सोनाम पाखरिनजीले चाहिँ त्यो बेलामा इनिसिएसन लिएर गर्दै हुनुहुन्थ्यो। अनि उहाँले गर्दै हुनुहुन्थ्यो र मैले उहाँलाई भेटाएर एक चरणको एउटा प्र्याक्टिस पनि भएको थियो। तर बजेट अथवा विभिन्न कारणले चाहिँ त्यो कार्यक्रम अगाडि बढ्न सकेन। अनि मलाई चाहिँ एउटा कसलो खल्लो लाग्यो भने मैले एउटा उनीहरूलाई सहयोग गर्छु भन्ने गरेको पनि अब हुन सकेन भने मलाई पछुतो थियो। त्यो समयमा उसको लागि के गर्न सकौँ भन्ने कोसिस गर्दाको अवस्थामा ठ्याक्क एउटा शिखर बिट कन्टेस्ट भनेर नेपाल अधिराज्य व्यापी एउटा ब्यान्डहरूको कम्पिटिसन रहेछ। त्यो ब्यान्डको कम्पिटिसनमा उनीहरूलाई मैले एप्रोच गर्दा कन्डिसनमा संजोगले त्यसमा लेखक र गायकको स्थान चाहिँ खाली रहेछ, त्यो मैले पाएर त्यो रेकर्ड भएको हो।
त्यो गीत तपाईँले रचना गर्नुभयो,
अब कस्तो हो, उहाँको एउटा थिम थियो शहीदको सपना भन्ने एउटा थिम थियो। अब त्यसलाई इलाबोरेट गर्नु पऱ्यो भनेर भन्यो। अब त्यो भाइहरू सबै मभन्दा कान्छै थिए। ल दाइ तपाईँको जिम्मा भनिसकेपछि मैले लेखेको हो त्यो हिसाबमा।
त्यो जिम्मा पुरा गर्ने हिसाबले लेखक बनिदिनु भयो।
हो। अनि त्योभन्दा अगाडि पनि मैले भने त्यो जुन अब राष्ट्रिय एकता दिवसको उपलक्ष्यमा जाँदाखेरि मैले लेखेको हुँ त्यो होइन, त्यो लेख्नु त लेखेको हुँ, तर त्यो लेख्ने हिसाबमा होइन, मजबुरी नै हो। र दोस्रो पटक पनि मलाई मजबुरीले तान्यो होइन, त्यसले गर्दाखेरि पनि मैले मजबुरीमै लेखेँ। तर त्यो बेलाको जुन कन्डिसन थियो नेपालको, हामी नेपाल द्वन्द्वमा थियो होइन, माओवादी द्वन्द्वमा थियो। र त्यही प्रसङ्गमा अब द्वन्द्वमा हुँदाखेरिको एउटा पीडा छ नि, एउटा घर घरको पीडा, आफ्नो एउटा भाइ बितेको, तपाईँको आफ्नो तपाईँको बहिनीको सिउँदो उजाडिएको, यस्तै यस्तै घटनालाई लिएर राखेको भएको कारणले गर्दाखेरि त्यो वर्षकै उत्कृष्ट गीतमा पनि दर्न सफल भयो, राम्रै भयो।
त्यो गुण
त्यो चाहिँ नि मनमा कता कता वेदना छाइरहेछ, निभाउने कसरी डढेलो लागेको चिन्ताले सताइरहेछ, शहीदको सपना आमाको मुहार झन्झन मधुरो मधुरो छ, बमको धुवाँ बन्दुकको गोली घाउ मुटुमा गहिरो छ। यस्तै खालको त्यो गीत।
अब चाहिँ त्यो बेलाको सान्दर्भिक कुरा थियो। अनि त्यो प्रतिभा त्यो गीतले तपाईँले पुरस्कार पनि पाउनुभयो।
हजुर, उत्कृष्ट रचनामा पुरस्कार पनि पाइयो संजोगले होइन। अब यस्तो हुन्छ, अब
अनि पहिलो प्रस्तुतिमै पुरस्कृत पनि हुन पाउनुभयो।
हो, त्यसपछि अ काइन्ड अफ भक्तपुरमा त म एकदम हिरो नै भएँ होइन, सबैले अब भनौँ एउटा ब्यान्ड कम्पिटिसनमा भाग लियो, नचिन्ने भएन, मलाई एकदम सबैले चिन्थे।
अब प्रवीण भनेर नचिन्ने भएन।
अब जिस्काउने बोलाउने होइन, साथीभाइले पनि गर्ने र लोकल कन्सर्टहरूमा पनि मलाई थुप्रो एप्रोच गरे। अब त्यो बेला
यो सन्दर्भमा जुन अब पहिलाको जमानामा अहिले पनि भनौँ न कलाकारिता खेलकुदमा लाग्नेहरूलाई चाहिँ घर परिवारले त्यति सपोर्ट त गर्दैनन्, किनभने नेपालमा त्यो पेसामा लागेर जीवन बिताउन अझ पनि सङ्घर्षको दिनै छ। त्यो बेलामा तपाईँ सङ्गीत क्षेत्रमा लाग्दाखेरिको तपाईँ भित्रको प्रतिभा त बाहिर नआउँदाखेरि जुन एक्कासी बाहिर आउनुभयो अनि बाहिर पहिलो प्रस्तुतिमा पुरस्कृत पनि हुनुभयो, सञ्चार माध्यमबाट तपाईँको आयो, अनि त्यसपछि टोलमा तपाईँलाई चिन्ने ओर्ने हिजोका दिनमा भन्ने मान्छेले कसरी हेर्न थाले?
होइन, अब डेफिनेटली अब भनौँ न हाम्रो भक्तपुर परिवेशमा चाहिँ होइन, अब नेपाल अधिराज्यमा अलिक पछाडि छ, त्यो समयमा कोही मान्छे अब यसरी परिचित हुनुलाई त राम्रै हिसाबमा लिए होला होइन। र हाम्रो पनि कोही रहेछ जो टिभीमा पनि आउँछन्, मेरो भाइ मेरो छोरा होइन भन्ने हिसाबमा धेरै राम्रोसँग एप्रिसिएट नै गरेको छ, त्यस्तो नराम्रो त कसैले लिएको छैन। तर अब मलाई चाहिँ कस्तो भने म एकदम लजालु स्वभाव भएको कारणले गर्दाखेरि र जति पनि मेरो साङ्गीतिक गतिविधिहरू छ मैले परिवारलाई थाहै नदिकन गरेको, मैले थाहै नदिकन मैले अब किबोर्ड, गिटार, हार्मोनियम लगाएका इन्स्ट्रुमेन्टहरू किनेको।
कसले किनिदिन्थ्यो? आम्दानी थियो तपाईँसँग?
न सुरुवातमा त मसँग थिएन, म साथीभाइले बजाएको इन्स्ट्रुमेन्टमै रमाउँथेँ होइन। अनि त्यसपछि उनीहरू सँगसँगै हिँडेर उनले गाएको कुरा मात्रै कपी गरेर उनीलाई सहयोग मात्र गर्थेँ, मेरो किन्ने पैसा थिएन। पछि जब मैले अब +2 सकिसकेपछि, त्यो बेला +2 भनेको PCL थियो, त्यो सकिसकेपछि प्रवीणता प्रमाणपत्र त कम्प्लिट गरिसकेपछि मैले एउटा काम मैले पाएँ।
प्रवीणता प्रमाणपत्र त
त्यसै थोरै थोरै पैसा हुन्थ्यो र त्यो पैसा सबै मैले म्युजिक सिक्नमा र इन्स्ट्रुमेन्ट किन्नमै खर्च गरेँ। बुवा आमालाई थाहै नदिकन म म्युजिक सिक्न जाने, किबोर्ड सिक्न जाने अनि त्यो शास्त्रीय गायन सिक्न जानेमा गर्थेँ। मैले घरमा भनेको थिएन र अझसम्म पनि मैले त्यसरी क्लियरली भनेको छुइनँ कि मैले पैसा तपाईँले यसरी मिसयुज गरेँ भनेर। तर उहाँलाई विश्वास थियो मेरो छोराप्रति होइन, दुरुपयोग गर्दैन, कतै सहयोग कतै सदुपयोग नै गरिरह होला भन्ने उहाँको विश्वास थियो।
कहिले पनि तपाईँको आम्दानीको बारेमा आमा बुवाले सोधखोज गर्नु भएन?
त्यो अब हामी दाजुभाइ तिनजना हौँ होइन, अब तिनैजनामा म माइलो हुँ होइन, तिनैजनाप्रति मेरो बुवा आमाको पूर्ण विश्वास थियो, गलत सङ्गतमा लाग्दैन, नराम्रो गर्दैन भन्ने कुरामा पूर्ण विश्वास हो।
तपाईँ कुन?
किनभने सनक देखिन्छ नि, किनभने म चुरोट रक्सीहरू त्यो बेला पनि खाँदैन थिएँ, अहिले पनि मेरो आदत छैन होइन। र मेरो दाजुभाइ तिनैजनासँग छैन त्यो हिसाबमा। अनि कोही त्यस्तो नराम्रो मान्छेसँग हिँड्ने त्यस्तो सङ्गत नभएको कारणले उहाँले पूर्ण रूपमा छुट दिनुभएको थियो, कहाँ के गरिस् कहाँ खर्च गरिस् कुनै उहाँले मलाई भन्नुभएको थिएन।
अब त तपाईँ त सङ्गीत क्षेत्रमा बढी लगाव हुनुभयो, झुकाव पनि भयो, तर पेसाले अन्य कुरा पढ्नुभयो, लयर बन्नुभयो होइन, अहिले लयर हुनुहुन्छ, सफल लयर हुनुहुन्छ। तपाईँको दाईको पेसा के, भाइको पेसा के, आमा बुवा के गर्नुहुन्छ?
मेरो बुवा चाहिँ खास गर्ने भने सिलाइ सम्बन्धी काम गर्नुहुन्थ्यो होइन, सिलाइ सम्बन्धी काम गर्नुहुन्थ्यो। अनि यो सिलाइ सम्बन्धी काम भनेको बसेर गर्नु त थाहै छ होइन, बस्दा बस्दै कल चलाउँदै उहाँ गीत गाउनुहुन्थ्यो साइडमा, अनि म्युजिक पनि बजिरहेको हुन्थ्यो। सायद त्यो पनि कहीँ न कहीँ मलाई प्रेरणाको स्रोत थियो होला।
त्यो सुन्दा सुन्दा तपाईँलाई पनि
सुन्दा सुन्दा मलाई पनि आयो, ओहो बुवालाई त कस्तो गाउनु आउने। अब आमा पनि घरमा अब भनेको हाउसवाइफ पनि हुनुहुन्थ्यो। अनि त्यहाँबाट तर पनि अब बुवाका काम जुन सिलाइसँग सम्बन्धित काममा उहाँले हेल्प गर्नुहुन्थ्यो र कहिलेकाहीँ गुनगुनाउनु हुन्थ्यो। मलाई त्यो गुनगुनाएको पनि एकदम ठुलै अब राम्रै गाएको जस्तो मलाई चाहिँ लाग्थ्यो, किनभने आफू सानो थियो थाहा थिएन होइन।
ठुलै गायक भन्नु
र साँच्चै भन्नुपर्दाखेरि मेरो दाइ र भाइ पनि यदि म गायक नभए पनि उहाँहरू हुन्थ्यो होला, उहाँ पनि उत्तिकै निपुण हो, तर मैले फड्को मारेँ, म अगाडि आएँ होइन। उहाँहरू चाहिँ आफ्नो पेसामै हुनुहुन्छ।
के हुनुहुन्छ
मेरो दाइ चाहिँ प्रोफेसनल्ली भन्नुपर्दाखेरि उहाँले इन्जिनियरिङ गर्नुभएको, इलेक्ट्रोनिक्स इन्जिनियर हो र अहिले आफ्नो कामको सिलसिलामा उहाँको रहर थियो विदेश जाने र अस्ट्रेलियामा हुनुहुन्छ र उहाँ इमिग्रेसन कन्सल्ट्यान्टको रूपमा माइग्रेसन एजेन्ट हुनुहुन्छ, अस्ट्रेलियामै बस्नुहुन्छ उहाँ चाहिँ।
भाइ चाहिँ?
भाइ चाहिँ खास त ऊ चाहिँ शिक्षण पेसामा थियो पहिला, अहिले ऊ पनि इमिग्रेसन कन्सल्ट्यान्टकै रूपमा काम गरिरहेछ।
भनेपछि तिनै दाजुभाइ यो कन्सल्टेन्समा व्यस्त हुनुहुन्छ, वैदेशिक परामर्शदाता होइन। विदेशमा जाँदा के समस्या आउँछ, कसरी जानुपर्छ भन्ने कुरो छ। अब तपाईँलाई सानो कुरा सोधिहालौँ नि, यो हाम्रो सञ्चार माध्यमबाट धेरै मानिसहरू दैनिक विदेश गइरहेको हुन्छन्, विभिन्न ठाउँमा गइरहेको हुन्छन्, छोटो भनिदिनुहोस् न, विदेश जाँदा के गर्नुपर्छ?
सबभन्दा पहिला त अब पासपोर्ट नै चाहियो होला होइन, मैले जिस्किएको मात्र। अब होइन, विदेश जाँदा कन्डिसनमा हामीले ध्यान दिनुपर्ने कुराहरू के हुन्छ भने अब हामीले के सोच्छौँ, विदेश भने विदेश स्वर्ग सोच्छौँ, त्यस्तो होइन होइन। विदेशमा झन् मेहनत गर्नुपर्छ, बेर दुःख गर्नुपर्छ होइन। एउटै मात्र कुरा के भनेदेखि हामी कहाँ एउटा तपाईँको काम गर्ने समय भनेको तपाईँ 10 देखि 5 6 सम्म मात्र हुन्छ होइन।
तर विदेशमा यस्तो हुँदैन, बिहानदेखि रातिसम्म पनि उनीहरूको काम भइरहेको हुन्छ।
त्यहाँको 24 घन्टे काम हुन्छ।
त्यसले गर्दाखेरि त्यो समय उनीहरूले अपर्च्युनिटी धेरै पाउँछन्, काम गर्न पाउँछन्। अर्को कुरा भनेको त्यहाँ पार्ट टाइम जब पनि पाइन्छ। हामी कहाँ पार्ट टाइम जब भनेको चाहिँ हुँदैन। पार्ट टाइम जब भनेको त म 2 घन्टा कसैमा काम गर्छु भने तपाईँ जब पाउनुहुन्छ, पाउनुहुन्न। त्यसले गर्दाखेरि त्यो अपर्च्युनिटी छ र सबै कामको उत्तिकै सम्मान छ। हामी कहाँ कुनै काम यस्तो भयो भने ए यस्तो पनि काम पनि गर्ने छि भन्ने एउटा भावना होला, त्यहाँ विदेशमा हुँदैन। कामको सम्मानले गर्दाखेरि पनि त्यो विदेश, त्यस कारणले मान्छेहरू त्यहाँ गएर रमाएको, त्यहाँ के गरेको हो। त्यसै गरी यो अनि पार्ट टाइम जबको कुराहरू र एनी टाइम जब गर्न सक्ने जुन एउटा उनीहरूको चाहिँ नि वर्क सेड्युल छ, त्यहाँ
हाम्रो यहाँ नेपालमा विद्यार्थीले काम पाउँदैन, त्यहाँ विद्यार्थीले काम पाउने हुन्छ।
काम पाउँछ। हामी कहाँ अब विद्यार्थीले काम गरेको भने कम होला, तर कोहीजना अपवाद पनि छन्। मेरो कुरा गर्नुपर्दाखेरि मैले ब्याचलर लेभल पढेदेखि नै मैले काम गरिरहेको हो, अहिलेसम्म निरन्तर काम गरिरहेको छु। मैले पढाइलाई पनि एकदम समान रूपमा लगेँ र मैले काम पनि गरिरहेको थिएँ।
ल मैले पनि भन्नुपर्दा नि अब तपाईँ मेरो पनि सेयर गरौँ। म पनि आफू पढ्दा पढ्दै ट्युसन पढाउँथेँ बच्चाहरूलाई। भनेपछि आफ्नो कलेजको फी चाहिँ ट्युसन पढाएर पनि कलेक्सन गर्ने जमाना थियो भने अहिले त्यो छैन, अहिले बढी प्रतिस्पर्धा छ।
ए राम्रो राम्रो, आफै जेनेरेट गर्नु हो। छैन छैन, प्रतिस्पर्धा छ होइन। अब एकचोटि किताब पढेको भरमा म जाँदिन्छु भनेर मिलेन। अहिले त कम्पिटिसन आयो, किनभने हाम्रो पालामा पास हुनु ठुलो थियो होला, अहिले त डिस्टिङसन नलागिकन त अब मान्दै नहुने भयो, त्यो
तपाईँ हाम्रो पालामा वर्षमा एउटा जाँच हुन्थ्यो, अहिलेको वर्षमा 8वटा हुन्छ।
8 जाँच हुनुपर्छ होइन। त्यसले गर्दाखेरि निखारता पनि आए अनि कम्पिटिसन पनि त्यो समयमा हाई भयो हुँदा कन्डिसनमा अहिले तपाईँको छैन धेरै मोर च्यालेन्ज हुन गयो कि त्यो समयमा चाहिँ।
अब तपाईँलाई फेरि सङ्गीततिरै कुरा गरौँ है। तपाईँ सङ्गीत, तपाईँलाई लयर सङ्गीत जुन चुज गर्न दियो, कसैले पार्ट टाइम चुज गर्न दियो भने पहिलो के चुज गर्नुहुन्छ?
जब मैले कानुन विषयमा प्रवीणता प्रमाणपत्र विषय पढेँ नि, त्यो बेला मलाई ल विषय पनि पढाइन्छ भनेर मलाई थाहा थिएन। मेरो बुवाले इन्ट्रेस्ट गर्नुभयो होइन, ल बाबु तिमी चाहिँ लयर बन्नुपर्छ ल भनेपछि मैले गएर म जब भर्ना भएँ त थाहा भयो कि ल पनि पढाइन्छ भन्ने कुरा
मतलब तपाईँ मास्टर्स ब्याचलर्स गरिसकेपछि
होइन। त्यो होइन, सुरुमा सुरु गर्दा थाहा थिएन होइन।
अर्को विषयबाट अर्को विषय सिधै तपाईँ
होइन, सिधै लमा आएको, म सिधै लमा आएको हो होइन।
लबाट तपाईँ मास्टर यता अर्को सोसियोलोजी मास्टर गर्नु पछि
पछि मास्टर गरेको मैले होइन, थाहा थिएन, पढ्दै गएँ। तर त्यो विषयले गर्दाखेरि के हो भने मैले काम पनि पाएँ त्यो विषयसँग सम्बन्धित होइन, किनभने अब बाँच्नलाई त केही न केही त काम त चाहियो, त्यो पनि भयो भने क्रमशः मेरो अरू कुराहरू जस्तै बोल्ने स्किल अनि त्यस्तो कुराहरू बोल्दै गएपछि मलाई फाइदा त फाइदा गरेको छ होइन।
बढ्दै गयो।
तर अब म्युजिक फिल्ड र ल भनेको त फरकै हो। तर पनि हामी कहाँ उदाहरणहरू छन्। अब दिनेश अधिकारी सरहरू, उहाँहरू अब सरकारी वकिलत गर्नुभएको, तर पनि उहाँ वरिष्ठ रचनाकार हुनुहुन्छ होइन। अरू धेरै साथीहरू हुनुहुन्छ होला, सुभाष स्वास्थ्यकर्मी हुनुहुन्छ, रचना हो त्यसो धेरै हुनुहुन्छ होइन।
अब हाम्रो सुभाष चन्द्र ढुङ्गेल पनि स्वास्थ्यकर्मी हुनुहुन्छ, उहाँ रचनाकारमा चिनिन्छ होइन,
त्यसले गर्दाखेरि आफूसँग यदि भित्र रगतमा यदि सङ्गीत छ भने कहीँ न कहीँ बाहिर आउँछ भन्ने कुरा नै हो। र सायद म लयर भइकन पनि मेरोमा चाहिँ सायद तीव्र इच्छा चाहिँ गायकको रूपमा चिनिने, सङ्गीतकारको रूपमा चिनिने थियो होला र ढिलो चाँडो यो प्रस्फुटन भएर फेरि आयो हिसाबमा।
सङ्गीतै छ। लामो समयपछि भिडियो रेकर्ड गर्नुभयो, सङ्गीत रेकर्ड गर्नुभयो होइन। गायन स्टुडियो जुन बेला तपाईँले गाउँदाखेरिको त्यो स्टुडियोको इन्भाइरोमेन्ट थियो, अहिले त डिजिटलाइज भइसकेको छ। त्यो गायनको अनुभव बताइदिनुहोस्, पहिला तपाईँले रेकर्ड गर्दाको क्षण र अहिलेको रेकर्ड गर्दाको।
पहिला र अहिलेमा फरक त निकै नै छ होइन, निकै नै छ। तर पनि कस्तो भने मैले कुनै पनि गीत रेकर्ड गर्दाखेरि निकै थोरै समय म खर्चिन्छु स्टुडियोको चाहिँ। अहिले पनि डिजिटलाइज गरेर धेरै कुरा मिलाउन मिल्छ होला। मैले 1-2 टेक ब्याक मैले गीत टाइम दिएको छैन रेकर्डिङ गर्नको लागि, र मेरो सुरुवाती गीतमा पनि मैले यस्तो लामो टेक दिएर गर्नु परेको छैन हो। त्यो बेला टेक दिनु भनेको गाह्रो थियो होइन,
त्यो बेलामा त म्युजिक सँगसँगै दिनु पऱ्यो, लाइभ रेकर्ड थियो।
लगभग त्यस्तै हिसाबमा थियो होइन, लाइभ रेकर्ड थियो। अहिले पछि आएर डिजिटलाइज भयो, तर त्यो बेलालाई अहिले मलाई त्यस्तो बिन गाह्रो थिएन। त्यो बेलामा पनि मेरो क्षमता त्यो हिसाबमा भयो अथवा के हो, लकिली मैले धेरै टेक दिनु परेन। अहिले पनि त्यस्तो डिजिटलाइज भयो, अटोट्युन गर्न मिल्छ भन्दैमा मैले बेसुरा गाएर त्यसो गरेको चाहिँ मैले पाइनँ। स्टुडियोका रेकर्डिङ साथीहरूले चाहिँ जस तपाईँले राम्रो गाउनुहुन्छ, टेकै लिनु परेन, ठिकै हो भन्नुहुन्छ है। त्यस कारणले मेरो व्यक्तिगत हिसाबमा त्यति धेरै मलाई फरक परेन। तर सुनिन्छ कि अहिले जुन टेक्नोलोजीको जुन डेभलपमेन्ट भयो त्यसलाई कस्तो बेसुरालाई पनि राम्रो गर्न सकिन्छ भन्ने चाहिँ मैले सुने हो होइन। तर मेरो हकमा चाहिँ त्यो त्यति खासै लागु भएन।
तपाईँले कलानिधि सङ्गीत महाविद्यालयबाट चाहिँ यो शास्त्रीय सङ्गीतमा गायन क्षेत्रमा अध्ययन पनि गर्नुभएको छ। त्यो अध्ययन गरेर यो कला क्षेत्रमा सङ्गीत क्षेत्रमा लाग्नु र बिना अध्ययन लाग्नुमा के फरक पाउनुभयो? तपाईँले यत्रो सङ्गीत बजारमा दिनको दिन नयाँ नयाँ सङ्गीतहरू आइरहेछन्, तपाईँ एउटा पुराना सङ्गीतकर्मी र गायकको हिसाबले मैले प्रश्न सोद्धाखेरि
हजुर, होइन, सङ्गीत हरेक जुन जुन चिजमा तपाईँ लाग्नुहुन्छ त्यो सम्बन्धी पर्याप्त यदि नलेज छैन, ज्ञान छैन भने तपाईँ अपुरो नै हुनुहुन्छ जस्तो लाग्छ होइन। किनभने अब सङ्गीत भनेको कुरा र अरू कुरा पनि एउटै, जस्तै तपाईँ अब हामी जन्मजात हामी नेपाली भइहाल्यो, हामी नेपाली भाषा त आउँछ, तर तपाईँले जबसम्म स्कुल जानुहुन्न त्यसलाई ह्रस्व दीर्घ मिलाइकन लेख्नु पर्दाखेरिको तपाईँलाई जुन गाह्रो हुन्छ नि, त्यो हाम्रो आमा बुवा हुनुहुन्छ अब उहाँलाई व्याकरणात्मक रूपमा उहाँलाई आउँदैन नि होइन, तर उहाँले नेपाली बोल्नुहुन्छ, तर कुन कसरी यो सही हो कसरी गलत हो भन्ने उहाँलाई थाहा हुँदैन।
व्याकरण,
सङ्गीतको ज्ञान पनि त्यही हो, तपाईँलाई गाउन आउँछ होला विदाउट फर्मल म्युजिकको लर्निङ होइन, तर यो कहाँबाट सही भयो कहाँबाट गलत हो भन्ने कुरा थाहा पाउने अनि गीत चाहिँ आउँछ होला तपाईँलाई गाउनलाई, तपाईँ कम्पोज पनि गर्न सक्नुहुन्छ होला, तर फर्मल एजुकेसनले तपाईँलाई यो चिजको ज्ञान गराइन्छ कि म यहाँ गलत छु, यहाँ सही छु, म सही छु भने यो कारणले सही छु, गलत छु भने यो कारणले सही छु, गलत छु भन्ने कुराको आइडेन्टिफिकेसन सेल्फ गर्न चाहिँ सकिन्छ।
म्युजिक, सुर ताल लय ती मिलाउन चाहिँ पढ्नै पर्यो। अब अहिले पछिल्लो समयमा यो पछिल्लो समय डिजिटलाइज अथवा युट्युब च्यानल अब भिजुअल च्यानलले गर्दा सङ्गीत पनि भिजुअल भएको छ। यो सङ्गीत सुन्दाको आनन्द एउटा थियो होइन, पहिला त सुनेर हामी विभिन्न सङ्गीतको कल्पना गर्थ्यौँ, अब कल्पना गर्ने ठाउँ नै भएन सङ्गीतमा है, खालि जुन डाइरेक्टरले जे देखाइदिन्छ त्यही हेर्न पर्यो। तपाईँको विचारमा सङ्गीत सुन्ने हो कि हेर्ने हो?
होइन, सङ्गीत त खास गरी श्रवणीय चिज नै, श्रवणीय चिजै हो र परापूर्वकालमा पनि श्रवणीय चिजलाई पनि दृश्यमा कसरी राख्थ्यो भने नृत्यले सहयोग गर्थ्यो होला। नृत्य पनि कहीँ न कहीँ सङ्गीतको विधा हो होइन, तालमै नाचिन्छ होइन, सुर सँगसँगै भावङ्गाम तपाईँको देखाएर गरिन्छ। पहिला त्यो हिसाबमा थियो, अब टिभीमा रेकर्डेड भएछ त्यति धेरै फरक त भएको छैन, तर यथार्थ रूपमा भन्नुपर्दाखेरि सङ्गीत भनेको श्रवणीय चिज नै हो, सुन्ने नै हो होइन, सुन्ने नै हो। तर के भने अब समय सापेक्ष अब एउटा जुन चेन्ज भन्ने कुरा छ नि, परिवर्तनलाई रोकेर रोक्न सकिँदैन, एउटा चाहिँ नि यो प्रकृतिको नियम नै हो। त्यो अनुसार हामी डिजिटलाइज भएर आजकल अब म्युजिक भिडियो हुनैपर्ने भन्ने हिसाबमा आयो होइन। कतिपय अर्थमा सङ्गीत रचना गर्दाखेरि अथवा जुन गीत रचना गर्दाखेरिका कुराहरूलाई क्लियर गर्न पनि सायद भिडियोको जरुरत पर्थ्यो होला होइन, पर्थ्यो होला भनेदेखि अब आएर सायद कतिपय ठाउँमा त्यो अर्को अर्थ पनि लगाउने हिसाबमा पनि गएको हुनसक्छ। किनभने तपाईँले भन्छ डाइरेक्टरले जे देखाउनु खोज्यो भिडियोमा त्यो कुरा देखिने भयो होइन, कल्पना गर्ने मौका पाएन होइन।
दर्शकले कल्पना गर्ने मौका पाएन,
गीत सुनिकन आहा यस्तो यस्तो होला, यस्तो भयो होला, यस्तो ट्रेजिक भयो होला, यस्तो मिलन भयो होला होइन कि अब उहाँ डाइरेक्टरले जे देखाउनु खोज्यो त्यही मात्रै हेर्नुपर्ने हाम्रो बाध्यता हुन सक्यो होइन। तर यो हो, नयाँ परिस्थितिमा नयाँ अनुसार हामी ढल्नुपर्छ। अब समयले यस्तो मागेको छ भने हामी भिजुअलाइजमै जानुपर्छ भन्ने कुरा छ। तर पनि अब जुन मजा, जुन क्वालिटी, जुन मेहनत, जुन चाहिँ नि अब गीत श्रवण गर्नुमा छ र एक्सेसको हिसाबमा पनि नि, तपाईँ जहाँ चाहिँ अब तपाईँले मोबाइलै बोकेर हिँड्छु, युट्युब मेरो अगाडि नै हुन्छ, टिभी अगाडि नै हुन्छ भन्ने कुरा त छैन।
काम गर्दा गर्दै पनि यसको आनन्द लिन सकिने भयो।
हो, त्यसको लागि त हेडफोन अथवा कोही कसैले गुनगुनाएको चिजमा पनि त भिजुअल हुनुपर्छ भन्ने छैन होइन। त्यसले गर्दाखेरि अझ भन्यो अब हामीमा शारीरिक अस्वस्थताको कारणले गर्दा आँखा देख्न नसक्नेलाई के गर्ने, उसलाई युट्युबको के मतलब भयो त, भिडियोको मतलब भयो त, भएन। उहाँ दृष्टिविहीनको लागि महत्त्व भएन, उहाँ त श्रवणीय चाहियो भने त्यो महत्त्व त श्रवणमै छ, त्यो कहीँ न कहीँ छ, तर म्याक्सिममलाई चाहिँ अहिले चाहिँ अब भिडियोले आकर्षित गरेको छ, राम्रा भिडियोले आकर्षित गरेको छ, इफेक्टिभ भिडियोले आकर्षित गरेको
दृष्टिविहीनको लागि त श्रवणै चाहियो। अब मैले भन्दाखेरि उत्कृष्ट सङ्गीतहरू पनि भिडियोले गर्दा फितलो पनि हुनसक्छ है,
छ। होइन, अब चोइसका कुराहरू हुन् होइन। अब हामी सानो बच्चाहरूलाई तपाईँलाई अब चक्लेट खानु हुँदैन, आइसक्रिम खानु हुँदैन भन्छौँ, तर तिनीहरू त्यो झुमिरहेको हुन्छ, जो स्वास्थ्यको लागि हानिकारक छ। हामीले भनौँ न अब होइन मोटाइन्छ, तपाईँको हृदय रोग लाग्न सक्छ भन्दा चिल्लै खाइरहेको हुन्छ, हाम्रै बानी यस्तै हो भन्दा कन्डिसनमा अब त्यो भिडियोको कुरामा पनि, जुन सङ्गीतको कुरामा पनि राम्रो एकातिर पर्न सक्छ, नराम्रो अगाडि नै हुनसक्छ। हामीले चिल्लो खाए जस्तै त हो नि त्यो पनि होइन। तर अब साँच्चै जसलाई चाहिँ सङ्गीत एकदम मनपर्छ, राम्रो चिजलाई उसले अपेक्षा गरेको हुन्छ, राम्रो चिजलाई तारिफ गर्ने मान्छेले खोजी खोजिकन पनि राम्रो गीत सङ्गीतहरू सुन्नुहुन्छ। जसलाई अब चटपटै मनपर्छ होइन, अब जिउनुको लागि खाने कि खानको लागि जिउने भने जस्तै होइन, त्यो छ नि त दुइटा एउटा कुरा होइन। अब उसलाई साँच्चै सङ्गीत सुनेर आनन्द गर्नेले चाहिँ नि राम्रो क्वालिटी नै सुन्छन् होइन, बिना अर्थको यतिकै सुन्छन् होइन।
बिना म्युजिक बिना भिडियो।
होइन मलाई चाहिँ अब यो होइन टाइम पास हो भने उसलाई जे आए पनि भयो, आँखालाई जुन चाहिँ राम्रो देखिन्छ त्यही उहाँले लिने भइहाल्यो।
यो अब यत्रो लामो साङ्गीतिक फाँटमा तपाईँले कतिवटा गीत आफ्नै स्वरमा रेकर्ड गराउनु भएको छ अथवा कतिवटा गीतहरू आफ्नो सङ्गीतमा रेकर्ड भएको छ?
सायद यो हाल भर्खरै मात्र सार्वजनिक भएको जुन अब आज सबै छ त्यो चाहिँ पहिलो होला जहाँनिर मैले गाएको मात्र छु, यसमा कम्पोजिसन मेरो छैन। गिटार माएस्ट्रो हाम्रो गौरव शर्मा सरको छ, लेखनमा बाबुराम रिमालजीको छ र त्योभन्दा अगाडिको अधिकांश गीतहरू मैले 7-8 वटाभन्दा बढी गरेँ होला होइन। त्यसमा कहीँ न कहीँ कि त लेखकमा सङ्गीतकारमा मै छु र तर मेरो त्यो बेला बाध्यता पनि थियो, किनभने म कोहीसँग पनि खासै मेरो टर्म नहुँदा कन्डिसन, परिचय नहुँदा कन्डिसनमा मेरो मजबुरी मैले आफैले लेख्थेँ र आफैले कम्पोजिसन गरिकन एरेन्जरलाई दिइकन मैले अगाडि बढाएको थिएँ।
परिचय।
र अहिले मेरो परिचय अलि फराकिलो पनि भयो होइन, त्यसले गर्दाखेरि मैले अरूद्वारा लेखिएको अरूद्वारा सङ्गीतबद्ध गीतहरू पनि मैले अब गाउन थालेको हुँ अहिले भर्खरै भन्नुपर्छ हिसाबमा।
अब यो तपाईँको सुभाष प्रधान जुन निर्देशक हुनुहुन्छ उहाँले तपाईँको यो गीतलाई आज सबै भन्ने गीतलाई निर्देशन दिनुभएको छ र गौरव शर्माले यो गीतको सङ्गीत भर्नुभएको छ, स्वर्गीय बाबुराम रिमालले यो गीत लेख्नु भएको छ र तपाईँको स्वरमा यो गीत रेकर्डिङ भएको छ र म्युजिक भिडियो सार्वजनिक भएको छ। यो गीतको बोल सुनाइदिनुहोस् न।
यो गीत चाहिँ थोरै ट्रेजिकमै छ होइन, म एउटा सानो टुक्रा हजुरलाई सुनाइहाल्छु। आज सबै सामु आए अतीतका ती छायाहरू, विपना सबै लुकी गए, औँसीको त्यो जुन जस्तै छैन अब इच्छा केही, छैन अब उमङ्ग केही, मनका कुरा मनमै रहे, हाँसो सबै लुकी गए। यसै छ।
हामी तपाईँको सङ्गीतको बारेमा एकदम टु बी पोइन्ट कुरा गरिरहेछौँ। तपाईँ विभिन्न क्षेत्रमा आबद्ध भए पनि एक दशकपछि आफ्नो साङ्गीतिक फाँटमा फेरि आउनु भएको छ। पुराना सङ्गीतकर्मीहरू, पुराना गायकहरूले त तपाईँ पक्कै चिनिरहेका छन्, नयाँ पुस्ताहरूले पनि अब तपाईँलाई चिन्ने मौका पाइरहेछन्। र नयाँ पुस्ता जुन तपाईँ आफू सङ्गीतमा लागेको हुनाले नयाँ पुस्ताहरू गायन क्षेत्रमा आउनु भएको छ, यो साङ्गीतिक फाँटमा आउनु भएको छ, उहाँलाई के भन्नुहुन्छ?
मैले अघि नै भनिहालेँ होइन, के भने अब जो कोही पनि अब हामीसँग त म्युजिक त भित्रभित्र रहिरहन्छ नि होइन, किनभने मान्छेको एउटा अस्तित्व भनेको नै एउटा सङ्गीत बुझ्नु नै हो मान्छेको अस्तित्व। हुन त मान्छे मात्र होइन, यदि जीवजन्तुलाई पनि यदि सङ्गीत सुनाइदियो भने उसले पनि त्यसको मजा लिन्छ भन्ने कुरा त कतिपय ठाउँमा प्रमाणित पनि भइसकेको छ होइन। त्यसले गर्दाखेरि मान्छेले सङ्गीत मन पराउनु ठुलो कुरा भएन, मन पराउनु कुरा हो। तर होइन भने जस्तै सङ्गीत भने श्रवणीय चिज हो, सुन्न लायक हुनु पर्यो। त्यसको लागि एउटा कोरा आउनुभन्दा पनि के सिकेर के तपाईँ परख गरिकन होइन तपाईँको गर्नु पर्यो। र हाम्रो एउटा सामाजिक दायित्व पनि छ होइन, हाम्रो जो एउटा संस्कृति छ, हाम्रो चलन छ, त्यसलाई नबिग्रिने हिसाबमा र जसरी प्रत्येक इँट इँट थप्दै गएर एउटा बिल्डिङ बन्छ, एउटा घर बन्छ, त्यसै गरी हाम्रा गीत सङ्गीतले पनि नेपाली सङ्गीतको एउटा जुन क्षेत्र छ त्यसलाई क्रमशः समृद्ध बनाउनको लागि थोरै भए पनि योगदान होस् भन्ने हेतुका साथ हामीले सङ्गीत सृजना गर्ने हो भनेदेखि पक्कै पनि यसले फाइदै गर्छ। यस्तो नहोस् कि हामीले लाखौँ खर्च गरेर सङ्गीत बनायो, त्यो रड्डीको टोकरी कतै लगेर फाल्नुपर्ने, भोलि गएर बिर्सनु पर्ने हिसाबमा नहोस्, कालजयी बन्ने हिसाबमा म गरोस्, नेपाली सङ्गीतलाई समृद्ध बनाउने हिसाबमा ल यस्तो चाहिँ हो है भनेर अरूलाई उदाहरण गर्ने हिसाबमा, कसैलाई गुनगुनाउने हिसाब मिल्ने खालको होइन, अथवा लर्निङ पोइन्ट।
कालजयी भन्नुहोस्।
अझ पनि कतिपय सङ्गीतमा लाग्न चाहने, साँच्चै रूपमा जताचित भएर लाग्न चाहनेहरूले एउटा हामीभन्दा सिनियर मान्छेहरूलाई को गीत सुनेर उहाँहरूको गीत कभर गरिकन होइन, कभर गरिकन उहाँले चाहिँ गुनगुनाउनुहुन्छ, प्र्याक्टिस गर्नुहुन्छ। त्यसले त्यस्तो गर्न मिल्ने खालको एउटा होस् न, त्यो गीतमा कुनै एउटा चिज होस् जसले गर्दाखेरि नयाँ जेनेरेसनलाई एउटा सिक्ने एउटा माध्यम हो। त्यो गीत एउटा च्यालेन्जको रूपमा यस्तो म गाउन सकेँ भने म पनि एउटा गायक हुन सकौँ, म हुनु भन्ने एउटा चाहिँ होस् भन्ने म चाहन्छु। यसको लागि मिहिनेत गरिकन आउनुहोस्, कच्चा भइकन चाहिँ नआउनुहोस्, किनभने यसमा स्कोप पनि छ र च्यालेन्ज पनि उत्तिकै छ भन्ने साथमा हाम्रो सामाजिक, राष्ट्रिय र सङ्गीतीय दायित्व पनि छ भन्ने कुराले बिर्सनु हुँदैन भन्ने कुरा लाग्छ।
अब तपाईँ यो धेरै लामो भनौँ न एक दशकपछि आज सबै भन्ने जुन म्युजिक भिडियो सार्वजनिक गर्नुभएको छ, फेरि आउनु भएको छ, अब तत्कालै तपाईँको कुनै सिर्जनाहरू बाहिर आउँदैछन् कि?
यो गीतमा आउनुमा मेरो एउटा टर्निङ पोइन्ट एउटा अर्को एउटा गीत पनि छ, तिमीसँग छुट्टिएर भन्ने होइन। त्यो गीतलाई को चाहिँ धेरैले वाहवाही गरेको चाहिँ नि गीतमध्ये एउटा पर्छ। त्यसले गर्दाखेरि म सायद छिट्टै नै होला त्यो उसको एउटा म्युजिक भिडियो बनाउँदैछु, त्यसको लागि अब थोरै थोरै तयारीहरू म गर्दैछु होइन। त्योसम्म लगत्तै अगाडि गर्छु होला। र यो यस अर्थमा पनि किन जरुरी छ भन्दाखेरि जुन अब म भक्तपुर साङ्गीतिक समाजसँग पनि आबद्ध छु होइन, त्यसले गर्दा त्यसमा म प्रेसिडेन्टको रूपमा भएको कारणले यसमा लागेका साथीभाइहरू जुन मलाई हेरिकन ल फलानाले गर्नुभयो भने म पनि गर्छु भनेर उत्प्रेरित हुन कुरिरहनु भएका साथीहरूलाई इन्करेज गर्नलाई पनि मैले ब्याक टु ब्याक अरू गीतहरू सङ्गीतहरू पनि ल्याउनु पर्छ जस्तो मलाई लागिरहेछ होइन। त्यस कारणले पनि म क्रमशः टाइम लाग्ला तर बिस्तारै बिस्तारै थप अरू सृजनाहरू दर्शक श्रोतामाझ चाहिँ म ल्याइराख्छु भन्ने मेरो इच्छा छ।
प्रवीणजी, तपाईँसँग आज हामीले कुराकानी गऱ्यौँ, तपाईँको साङ्गीतिक फाँटलाई लिएर हामी एकदम कुराकानी गऱ्यौँ, तपाईँको कुरा बुझ्यौँ, तपाईँले नयाँ पुस्तालाई पनि यो क्षेत्रमा लाग्नलाई प्रेरणा गर्नुभयो जुन कसरी आउनुपर्छ छन् भनेर। अब तपाईँ जुन भक्तपुर साङ्गीतिक समाजको अध्यक्ष पनि हुनुहुन्छ, भक्तपुरमा जुन सङ्गीत जुन ब्याक भइरहेछ त्यसलाई माथि उठाउन एउटा योगदान दिनुहोला। तपाईँ जस्ता युवाहरूले यो सङ्गीतलाई माथि फुलाओस् र तपाईँको भावी जुन सङ्गीतका पाटाहरू चाहिँ अझ हामी दर्शक श्रोताले सुन्न पाऊँ। आज हाम्रो नमस्ते ई न्युज च्यानलमा आएर हामी र श्रोता दर्शकलाई चाहिँ बताइदिनु हो, तपाईँलाई धेरै धेरै धन्यवाद छ।
म पनि धेरै खुसी छु आज तपाईँहरूमाझ नमस्ते ई न्युज मार्फत नेपाली दर्शक श्रोताहरूमाझ आउन पाएँ र मेरा मनका कुराहरू राख्न पाएँ। र मैले भने जस्तै म अभियानमा लागेको छु भक्तपुरका प्रतिभाहरूलाई अगाडि ल्याउनको लागि। त्यसको लागि यहाँहरू जस्तो सञ्चारकर्मीहरूको पनि मलाई धेरै सहयोग चाहिन्छ र सम्पूर्ण युट्युब च्यानल नमस्ते ई न्युज हेरिरहनुभएकालाई मेरो अनुरोध छ, जुन राम्रा प्रतिभाहरू छन् उहाँलाई माया गरिदिनुहोस्, उहाँलाई सहयोग गरिदिनुहोस् अगाडि बढ्नको लागि। हामी तपाईँलाई सक्दो सहयोग गर्छौँ, तपाईँहरूकै सहयोगले तपाईँकै मायाले नै अगाडि बढ्छौँ।
यो मैले यसमा रोकिहालेँ, तपाईँ भक्तपुर साङ्गीतिक समाजको संस्थापक अध्यक्ष हुनुहुन्छ, यदि सङ्गीत सिक्न पर्यो भने तपाईँहरूलाई कहाँ सम्पर्क गर्नुपर्छ, के गर्नुपर्छ, यो डिटेल पनि बताइदिनुहोस् न, हाम्रा श्रोताहरूलाई जान्न चाहनुहुन्छ।
अहिले पनि कार्यरत छु। होइन, साङ्गीतिक समाज चाहिँ एउटा सादा संस्था मात्र हो, यसले सिकाउने काम चाहिँ गर्दैन होइन। तर हामी चाहिँ इन्करेज मात्र गर्ने कुराहरू हो र यसको त्यसमा बाटो देखाइदिने कुरा मात्र हो।
बाटो देखाइदिनुहुन्छ।
सिकाउनलाई धेरै इन्स्टिट्युटहरू छन् होइन, त्यसमा हामीले हस्तक्षेप गर्ने कुरा आउँदैन, तर बाटो देखाइदिने, उनीहरूको लागि प्लेटफर्म बनाइदिने। किनभने हामी रिसेन्टली हामीले नारायण गोपाल स्मृति साँझ भन्ने कार्यक्रम पनि गऱ्यौँ, जहाँनिर हामीले स्थानीय कलाकारलाई नै मोर प्रमोट गरेर उहाँलाई नै गाउने पर्फर्मेन्सहरूको मौका दियौँ। हामीले भ्यालेन्टाइन डेका कार्यक्रमलाई पनि सङ्गीतमय बनाइकन त्यहाँका लोकल प्रतिभाहरूलाई गाउने एउटा प्लेटफर्म बनाइदियौँ। त्यसै गरी अरुण थापा स्मृति साँझ पनि गऱ्यौँ, त्यहाँ पनि लोकल प्रतिभाहरूलाई हामीले गाउने एउटा स्टेज प्रदान गऱ्यौँ, जसले गर्दा धेरैजना इन्करेज भएको छ, ए म पनि अब गाउन सक्छु, म यस्तो स्टेज गर्न सक्छु भन्ने हिसाबमा उत्प्रेरित हुनुभएको छ। त्यही हो हामीले चाहने। हामीले सङ्गीत सिकाएर गर्दा कन्डिसनमा धेरै इन्स्टिट्युटलाई घाटा गर्न सक्छ, त्यो चाहिँ हामीले गरेका छैनौँ। हामीले बाटो प्रदान गर्ने, सिकिरहेका प्रतिभाहरू, लुकिरहेका प्रतिभाहरूलाई चाहिँ अगाडि उजागर गर्ने काम चाहिँ हाम्रो हो र सङ्गीतकर्मीहरूको हकहितको लागि के गर्न सकिन्छ अगाडि बढ्ने भन्ने एउटा प्लेटफर्म बनाउने काम मात्र हाम्रो हो।
हस्, धन्यवाद कुराकानीको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
तपाईँलाई पनि धन्यवाद, तपाईँको मौका दिनुभयो, खुसी लाग्यो। फेरि फेरि भेट्दै गरौँ भन्ने म आशा गरिराखेको छु।
उहाँ हुनुहुन्थ्यो प्रविण शाही, उहाँसँग हामीले नमस्ते ई न्युजको यो युट्युब च्यानलमा कुराकानी गऱ्यौँ। उहाँ पुराना कलाकार हुनुहुन्थ्यो, उहाँले आफ्नो गीत रेकर्ड गरेर फेरि श्रोता दर्शकमाझ आउनु भएको छ। उहाँ भक्तपुर साङ्गीतिक समाजको संस्थापक अध्यक्ष पनि हुनुहुन्छ। तपाईँ एउटा साङ्गीतिक फाँटमा आउन चाहनुहुन्छ भने उहाँहरूको जस्तो संस्थाले तपाईँलाई सहयोग गर्छ। आज उहाँ गऱ्यौँ यस्तै कुराकानी, यस्तै यस्तै अतिथिहरूसँग हामी कुराकानी लिएर आउनेछौँ। त्यतिन्जेलसम्मको लागि साथ दिनुभयो, हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।